समादरणीय सज्जनहरू, आजको बसाइमा हामी चतुर्थ भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। चतुर्थ भावलाई हाम्रो घरको, गाडीको र विशेष गरेर जन्मस्थानको भाव भनेर बताइन्छ भने यसलाई माताको सुख अथवा माताको जीवन कस्तो रहन्छ भन्ने कुराहरू र विशेष त व्यक्तिको मानसिक स्थिति कस्तो हुन्छ भन्ने पनि यो चतुर्थ स्थानबाट नै हेर्ने गरिन्छ। विशेष त चतुर्थ भावलाई हाम्रो घरको, हामी जुन छारी मुनि बस्छौँ, जुन छत मुनि बस्छौँ हामी, त्यो स्थानको कुराहरू पनि विशेष त चतुर्थ भावबाट हेरिन्छ। त्यसले गर्दा व्यक्तिले आफ्नै घर बनाउन सक्छ कि सक्दैन, व्यक्तिको घर कस्तो प्रकारको हुन्छ, व्यक्तिले सहज तरिकाले घर बनाउन सक्छ कि अथवा दुःख कष्ट धेरै प्राप्त गर्नुपर्छ भन्ने कुरा एउटा। र अर्को कुरा, व्यक्तिले घर त बनाउँछ अथवा व्यक्तिले कुनै पनि स्थानमा कुनै पनि कोठै लिएर बसे पनि व्यक्ति सुखपूर्वक कोठामा अथवा घरमा बस्न सक्छ कि सक्दैन, आफ्नो परिवारको साथमा व्यक्ति चाहिँ समय बिताउन सक्छ कि सक्दैन भन्ने कुरा पनि विशेष गरेर चतुर्थ भावबाटै हेरिन्छ। त्यसले गर्दा यदि चतुर्थ भावमा अशुभ ग्रहहरू आएर बसेका छन्, आफ्नो राशिमा बसेका छैनन् र विशेष त अशुभ ग्रहहरू आएर बसेका छन् अथवा अशुभ ग्रहहरूले दृष्टि दिएको छ, त्यस्तो अवस्थामा विशेष त व्यक्तिको मानसिक स्थिति पनि अशान्त रहने र विशेष त व्यक्तिले घरमा चाहिँ नि बसेर सुख प्राप्त नगर्ने खालको स्थितिहरू पनि हामीले देख्ने गर्दछौँ भने विशेष त व्यक्तिले जन्मस्थानबाट टाढा जानुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। माताको स्वास्थ्यमा पनि कतिपय स्थितिमा यस्तो अवस्थामा अत्यन्त कष्ट दिने गर्दछ। त्यसले गर्दा विशेष त हामी चाहिँ नि श्लोकको माध्यमबाट पराशरीय पद्धतिले श्लोकले र शास्त्रले के बताएको छ चतुर्थ भावलाई, सोसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। विशेष त प्रारम्भ गरौँ पहिलो श्लोकबाट है। पहिलो श्लोकमा पराशर ऋषिले मैत्रेयलाई बताउँदै हुनुहुन्छ, हे मैत्रेय, सुखेशे सुख भावस्ते लग्नेशे तद्गते पिवा शुभ दृष्टि च जातस्य पूर्णम गृह सुखम भवेत् भनेर बताए। हेर्नुहोस् है, सुखेशे सुख भावस्ते, सुखेशे भनेको सुख भावको स्वामी ग्रह, सुख भावमा जति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रहलाई विशेष त सुखेश भन्ने गरिन्छ। अब यदि हजुरले भर्खर पहिलोचोटि हेर्दै हुनुहुन्छ र सुखेश भनेको के हो भन्ने कुरा यदि हजुरलाई थाहा छैन भने यहाँनिर मैले विभिन्न अङ्क र त्यो ग्रह राशिको स्वामी भनेर लेखिदिएको छु। विशेष त 1 भनेको मेष हो र 8 भनेको वृश्चिक हो, यो 2 भनेको वृष हो र 7 भनेको तुला हो, 3 भनेको मिथुन हो र 6 भनेको कन्या हो। यसरी नै 4 भनेको चाहिँ नि सिंह कर्कट, 5 भनेको सिंह, धनु र मीन र विशेष त मकर र कुम्भ राशिहरू र तिनीहरूका विभिन्न स्वामीहरूको मैले लेखेको छु। अब हजुरले के गर्नुहोस् भने यो भावमा कति नम्बरको अङ्क लेखिएको छ हो त्यो अङ्कको स्वामी ग्रहलाई त्यो भावको स्वामी भनिन्छ। सुख स्थानको स्वामी ग्रहलाई विशेष त सुखेश भनिन्छ। हरेक व्यक्तिको कुण्डलीमा सुखेश फरक फरक हुन सक्छ, तर सुखको भाव कहिले पनि फरक हुँदैन। सबैको लागि सुखको भाव चाहिँ चतुर्थ भाव नै हुने गर्दछ। त्यसले गर्दा विशेष त चतुर्थ भावमा यी मध्ये कुन अङ्क लेखिएको छ नि हो यो अङ्कको स्वामी ग्रह चाहिँ विशेष त तपाईँको सुखेश हुन्छ। तपाईँलाई सुख दिने ग्रह विशेष त्यो हो। त्यसले गर्दा विशेष त सुखेशी सुख भावस्ते, सुख भावको स्वामी ग्रह, यदि सुख भावमा चाहिँ 2 नम्बर लेखिएको छ भने त्यो 2 अङ्कको स्वामी शुक्र ग्रह भनेर बुझ्नु पर्यो। सुख भावस्ते यदि सुख भावमै अवस्थित भएको छ 2 नम्बर अङ्कको स्वामी ग्रह चाहिँ नि, यदि 2 नम्बर अङ्कको स्वामी ग्रह चाहिँ नि शुक्र हुन्छ, यदि चाहिँ नि शुक्र चाहिँ यदि यहीँ आएर बसेको छ, 2 नम्बर लेखेको छ यो कोठामा र विशेष त यदि शुक्र यहीँ आएर बसेको छ भने भन्ने कुरा सुख भावस्ते लग्नेशे तद्गते विवाह अथवा लग्नेश भनेको अब यहाँ 2 नम्बर छ भने 1 12 11 कुम्भ लग्नको कुण्डलीमा विशेष त चतुर्थ भावमा 2 नम्बर हुन्छ। अब यदि सुख भावको स्वामी नै आफ्नै राशिमा सुख भावमा बसेको छ भने अथवा तद्गते विवाह लग्नेश भनेको लग्न भावको स्वामी ग्रह यदि चतुर्थ भावमा गएर बसेको छ भने पनि, यो दुईटा मध्ये कुनै एउटा स्थिति छ भने पनि शुभ दृष्टि च जातस्य यस्तो अवस्थामा बसेको छ र विशेष गरेर शुभ दृष्टि पनि प्राप्त गरेको छ। कुनै पनि ग्रह चतुर्थ भावमा आफ्नै राशिमा गएर बसेको छ अथवा लग्नेश ग्रह चाहिँ नि हजुरको कुण्डलीमा अथवा कुनै पनि जातकको कुण्डलीमा चतुर्थ स्थानमा गएर बसेको छ र विशेष त शुभ ग्रहको दृष्टि प्राप्त गरेको छ। अब शुभ ग्रहको दृष्टि भनेको के? यदि चाहिँ बृहस्पति यहाँ बसेको छ, बृहस्पतिले सातौँ दृष्टिले यहाँ देख्छ। यदि बृहस्पति यहाँ बसेको छ, बृहस्पतिले सातौँ दृष्टिले यहाँ देख्छ। यदि बृहस्पति यहाँ बसेको छ, बृहस्पतिले यहाँ बसेको छ पाँचौँ दृष्टिले देख्छ र यहाँ बसेको छ विशेष त सातौँ दृष्टिले देख्ने, नौौँ दृष्टिले देख्ने गर्दछ। सातौँ दृष्टि पाँचौं दृष्टि र नौौं दृष्टिले बृहस्पतिले विशेष त चतुर्थ भावमा बसेको चाहिँ ग्रहलाई देखिदिन्छ, चाहे त्यो लग्नेश होस् चाहे त्यो चतुर्थ भावकै स्वामी ग्रह किन नहोस्। यस्तो अवस्थामा के हुन्छ त भन्दा अब अर्को शुभ ग्रह के हुन्छ, चन्द्रमा यदि पूर्ण चन्द्रमा छ भने, शुक्ल पक्षको चन्द्रमा छ भने विशेष गरेर त्यस्तो अवस्थामा र विशेष त बुध ग्रह पनि यदि शुभ प्रभावमा बसेको, शुभ ग्रहको साथमा बसेको बुध छ भने यसलाई पनि शुभ मान्ने गरिन्छ। यस्तो अवस्थामा बसेको चाहिँ नि यदि ग्रहले यदि यो भावमा बसेको लग्नेश अथवा चतुर्थ भावको स्वामी ग्रहलाई यदि दृष्टि दिन्छ भने व्यक्तिलाई जातस्य भनेको जातकलाई पूर्णम गृह सुखम भवेत्। पूर्ण भनेको पूर्ण तरिकाले व्यक्तिले घरको सुख प्राप्त गर्छ, यानि कि व्यक्तिले आफ्नो जीवनमा सुन्दर प्रकारको घर चाहिँ बनाउन सक्छ र विशेष त उसलाई चाहिँ एक प्रकारको कम्फर्टेबल खालको घरमा बसेर सुख पनि उसले प्राप्त गर्छ। घर पनि बनाउन सक्छ र घरमा बसेर चैनले आनन्दले बसेर उसको जीवनयापन पनि हुन सक्छ। एउटा श्रेष्ठ स्थिति हेर्नुहोस् है, चतुर्थ भावमा यस्तो स्थिति यदि कसैको कुण्डलीमा छ भने त्यो व्यक्तिलाई पूर्ण घरको सुख हुन्छ, पूर्ण जन्मभूमिको त्यो व्यक्तिलाई विशेष त सुख प्राप्त हुने गर्दछ। विशेष त व्यक्ति विदेश कतिखेर जान्छ त भन्दा जब व्यक्तिको चतुर्थ भाव विशेष पीडित हुन्छ नि तब त्यो व्यक्ति विदेश जाने खालको स्थिति पनि बन्ने गर्दछ। त्यसले गर्दा हामीले पहिलो श्लोकले भनेको कुराहरू बुझ्यौँ। अब दोस्रो श्लोकले के भन्दैछ, अब यसमा प्रवेश गरौँ है। स्वगेहे स्वांसगे स्वोच्चे सुखस्थानाधिपो यदि भूमि यान गृहादीनाम सुखम बाध्य भवम तथा। स्वगेहे भनेको आफ्नै राशिमा, स्वांसगे भनेको आफ्नै नवमांशमा, नवमांश कुण्डलीमा पनि आफ्नै राशिमा यदि चाहिँ नि सुखेश बसेको छ, जस्तो यो कुण्डलीमा सुखेश यही राशिमा बसेको छ, सुख भावको स्वामी स्वगेह भनेको आफ्नै घरमा बसेको छ, अथवा स्वांसगे भनेको यो घरमा जुन राशिमा बसेको छ अथवा चाहिँ लग्न कुण्डलीमा सुखेश चाहिँ केन्द्र र त्रिकोणमा जुन राशिमा गएर बसेको छ, विशेष त नवमांश कुण्डलीमा पनि त्यही राशिमा गएर बसेको छ भने विशेष गरेर चाहिँ सुख स्थानाधिपो यदि, मतलब सुख स्थानको अधिप चाहिँ यदि स्वगेह भनेको आफ्नै राशिमा, स्वांसगे भनेको नवमांशमा, लग्न कुण्डलीमा जुन राशिमा छ नवमांशमा पनि यदि त्यही राशिमा छ भने, अथवा सोचे भनेको उच्चको भएर बसेको छ, विशेष गरेर आफ्नै राशिमा र विशेष गरेर आफ्नै उच्च राशिमा, अथवा चाहिँ विशेष त स्वांसगे भनेको नवमांश कुण्डलीमा पनि बलवान भएर बसेको छ आफ्नै राशिमा केन्द्र त्रिकोणमा भने, विशेष गरेर भूमि भनेको जग्गा जमिन, यान भनेको गाडी घोडा र विशेष त गृहादीनाम भनेको घर, जग्गा जमिन, सवारी साधन र विशेष गरेर घर आदिको सम्पूर्ण खालको चाहिँ विशेष त सुखम भनेको सुख, बाध्य भवम भवेत भनेको व्यक्तिले आनन्द प्रकारले प्राप्त गर्न सक्छ। व्यक्तिले आफ्नो घरमा मनोरञ्जन गरेर चाहिँ आफ्नो घरमा रहने स्थिति बन्छ। एउटा श्रेष्ठ प्रकारको चाहिँ उसलाई घरको सुख चाहिँ प्राप्त हुन्छ भनेर यो श्लोकले बतायो। आफ्नै राशिमा, आफ्नै उच्चको राशिमा, आफ्नै नवमांश राशिमा र विशेष त सुख स्थानको अधिप भनेको सुखेश ग्रह चाहिँ यदि बसेको छ भने, सुख स्थानको मालिक यदि मजबुत छ र शुभ स्थितिमा छ भने व्यक्तिलाई अत्यन्त धेरै सुख प्राप्त हुने हुन्छ। यदि यही सुख भावको स्वामी विशेष त छैटौँ, आठौँ र बाह्रौँमा गयो भने विशेष त व्यक्तिलाई घरको कारणले ऋण लाग्ने हुनसक्छ। विशेष त घरको कारणले व्यक्ति सदैव स्ट्रेसमा रहन सक्छ, पीडामा रहन सक्छ। यदि द्वादशमा गएर बस्यो भने विशेष त व्यक्तिलाई घरको सुख प्राप्त हुँदैन, व्यक्ति विदेशमा गएर रहेर बसेर काम गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। अब अर्को श्लोकले के भन्छ, कर्माधिपेन संयुक्ते केन्द्रे कोणे गृहाधिपे विचित्र सौध प्राकारै मण्डितम तद् गृहम भवेत्। अब अर्को श्लोकले के भन्दैछ हेर्नुहोस् है, कर्माधिपेन संयुक्ते भनेको कर्म भावको स्वामी ग्रहको साथमा। अब यो भावको स्वामीलाई सुखेश भन्यो, कर्म भावको दशम भावको स्वामीलाई कर्मेश भनिन्छ। यदि कर्माधिपेन भनेको कर्म भावको स्वामी ग्रह, यो भावमा जति नम्बरको अङ्क लेखिएको छ नि त्यसको स्वामी ग्रहको साथमा यो भावमा जति नम्बरको अङ्क लेखिएको छ त्यसको स्वामी ग्रह चाहिँ त्यो दुईटा चाहिँ यदि सँगै केन्द्रे भनेको 1, 4, 7 र 10 भावमा बसेको छ र विशेष त कोणे भनेको 1, 5 र 9 मा बसेको छ। चतुर्थ भावको स्वामी र दशम भावको स्वामी यो दुईटा ग्रह विशेष गरेर चाहिँ यदि केन्द्रे भनेको केन्द्रमा अथवा कोणे भनेको त्रिकोणमा यदि अवस्थित भएको छ भने त्यस्तो अवस्थामा पनि श्रेष्ठ राजयोग बन्ने हुन्छ।
त्यस्तो अवस्थामा पनि व्यक्तिलाई आफ्नो कर्मद्वारा व्यक्तिले श्रेष्ठ प्रकारको घर चाहिँ बनाउन सक्ने हुन्छ। विचित्र सौद प्राकारहरू मण्डितम भनेको विभिन्न प्रकारका अट्टालिकाहरूले विभिन्न चाहिँ नि झुलाहरू लगाएर त्यो व्यक्तिले श्रेष्ठ प्रकारको मणिमाणिक्यले युक्त भएको भनेको मतलब अहिलेको समयमा विभिन्न टाइल मार्बलले युक्त भएको अत्यन्त धेरै त्यस्तो चाहिँ नि घर, राम्रो घर चाहिँ व्यक्तिले बनाउन सक्ने स्थिति हुन्छ। हेर्नुहोस् है, चतुर्थ भावको स्वामी र कर्म भावको स्वामी केन्द्र अथवा त्रिकोणमा बलवान भएर बसेको छ भने व्यक्तिलाई श्रेष्ठ घरको चाहिँ व्यक्ति मालिक हुन्छ। कुनै पनि कुण्डली हजुरले हेर्दै हुनुहुन्छ, त्यो कुण्डलीमा चतुर्थ भावको स्वामी र दशम भावको स्वामी चाहिँ सँगै बसेर कुनै पनि केन्द्र र त्रिकोणमा बसेको छ भने त्यो मान्छे सामान्य मान्छे होइन, त्यो व्यक्ति चाहिँ धनवान व्यक्ति हो भनेर, जग्गा जमिनवान व्यक्ति हो भनेर हामीले जान्नुपर्ने हुन्छ। अब अर्को श्लोकले के भन्छ त भन्दा बन्धु स्थानेश्वरे सौम्य शुभ ग्रहयुतेक्षिते शशिजे लग्न संयुक्ते बन्धु पूज्यो भवेत् नर। हेर्नुहोस् है, बन्धु स्थानेश्वरे सौम्य, बन्धु स्थानेश्वरे भनेको यो चतुर्थ भावको स्वामी ग्रह, बन्धु स्थानको ईश्वर भनेको स्वामी ग्रह, सौम्य भनेको यदि शुभ ग्रह छ। अब शुभ ग्रह कुन कुन हुन्? विशेष त शुक्र ग्रह, बृहस्पति ग्रह, चन्द्रमा र विशेष बुध ग्रहलाई शुभ ग्रह मान्ने गरिन्छ है। विशेष गरेर यदि अब बृहस्पति ग्रह छ भने यदि यहाँनिर 9 र 12 अङ्क लेखिएको छ भने विशेष गरेर त्यो भावको स्वामी सौम्य ग्रह हुन्छ। पहिलो कुरो यो भावको स्वामी सौम्य शुभ ग्रह छ भने भनेर यो श्लोकले बताउँदैछ। पहिला श्लोक बुझौँ है। बन्धुस्थानेश्वरे सौम्य शुभ ग्रह युतेक्षिते, यो भावको स्वामी यदि कुनै शुभ ग्रह छ भनेपछि अब हामीले शुभ ग्रह हुनको लागि विशेष त कुन कुन राशिहरू हुनु पर्यो चतुर्थ भावमा? यदि 9 नम्बरको अङ्क छ भने त्यसको स्वामी ग्रह कुन हो? बृहस्पति हो भने चाहिँ 9 नम्बरको अङ्क छ भने शुभ ग्रह स्वामी हुन सक्ने भयो। र यदि चाहिँ नि 12 नम्बरको अङ्क लेखिएको छ भने पनि त्यसको स्वामी शुभ ग्रह हुने भयो बृहस्पति। र यदि चाहिँ नि 4 नम्बरको अङ्क लेखिएको छ भने पनि त्यसको स्वामी चन्द्रमा हुने भयो। र यदि 3 र 6 लेखेको छ भने त्यसको स्वामी बुध ग्रह हुने भयो। र विशेष गरेर यदि 2 र 7 लेखेको छ भने पनि त्यसको स्वामी शुक्र हुने भयो। यदि कुनै यी मध्ये चारवटा ग्रहहरू विशेष त यिनीहरूको राशिहरू यहाँ छ भने विशेष त के हुने भयो? बन्धुस्थानेश्वरे सौम्य, बन्धुस्थानको स्वामी ग्रह सौम्य हुने भयो। यदि त्यो सौम्य ग्रह चाहिँ शुभ ग्रह युतेक्षिते अरू शुभ ग्रहको साथमा बसेको छ, यदि यो भावमा 3 नम्बर लेखेको छ भने त्यसको स्वामी बुध सौम्य ग्रह भयो। र यदि अर्को कुनै शुभ ग्रहको साथमा बसेको छ, यदि शुक्रको साथमा बुध छ, यदि चन्द्रमाको साथमा बुध छ र यदि बृहस्पतिको साथमा यदि बुध छ भने त्यस्तो अवस्थामा के भयो? विशेष त शुभ ग्रहसँगको युति भयो अथवा दृष्टि प्राप्त गर्यो भने पनि चतुर्थ भावको स्वामी कुनै शुभ ग्रह छ र कुनै शुभ ग्रहको साथमा बसेको छ भने पनि र विशेष त शुभ ग्रहको दृष्टि प्राप्त गरेको छ भने पनि त्यो ग्रहले चाहिँ विशेष गरेर शशिजे अनि त्यो हुनु पर्यो। र विशेष त शशिजे भनेको यदि चन्द्रमाको पुत्र, शशि भनेको चन्द्रमा र त्यसको ज भनेको ऊबाट जन्म भएको, विशेष त बुध ग्रह चाहिँ यदि लग्न संयुक्त भनेको लग्नमा बसेको छ। अब यो भावको स्वामी कुनै शुभ ग्रह हुनु पर्यो र शुभ ग्रहले त्यो ग्रहलाई दृष्टि दिएको हुनु पर्यो र लग्न भावमा बुध हुनु पर्यो। अब हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो? लग्नमा बुध चाहियो है। यो घटित हुनको लागि श्रेष्ठ राजयोग हामीले पढिरहेका छौँ। त्यसले गर्दा यो भनेको विरलै कुण्डलीहरूमा पाइन्छ, तर जसको कुण्डलीमा पाइन्छ त्यो श्रेष्ठ व्यक्ति हुन्छ। त्यसले गर्दा हामीले ज्योतिष सिकिरहँदा विभिन्न योगहरू र विभिन्न तरिकाले हामीले अत्यन्त सूक्ष्मताले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यदि लग्नमा बुध ग्रह गएर बसेको छ, शशिजे लग्न संयुक्ते, शशिजे लग्न संयुक्ते भनेको बुध ग्रह यदि लग्नमा छ, लग्नमा हुनै पर्यो त्यो क्राइटेरिया विशेष त। र विशेष गरेर अब चतुर्थ भावको स्वामी सौम्य ग्रह हुनु पर्यो। अब यो भावको स्वामी कुन? यदि 2 र 7 राशि हुनु पर्यो कि त 4 नम्बर राशि हुनु पर्यो कि 9 र 12 राशि यहाँ हुनु पर्यो, अनि सौम्य ग्रह हुन्छ। र यसको स्वामी चाहिँ यदि सौम्य ग्रह छ र विशेष त त्यसलाई अर्को पनि कुनै शुभ ग्रहको दृष्टि प्राप्त भएको छ भने अथवा शुभ ग्रहकै साथमा छ भने व्यक्ति श्रेष्ठ प्रकारको चाहिँ बन्धु पूज्यो भनेको बन्धु बान्धवहरूले पूजा गर्ने खालको श्रेष्ठ व्यक्ति चाहिँ हुने गर्दछ। सबैले मान्ने एउटा कुलको श्रेष्ठ व्यक्ति चाहिँ त्यो व्यक्ति हुनेछ भनेर पराशर ऋषिले बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब अर्को श्लोकले के भन्छ त भन्दा मातृस्थाने शुभयुक्ते तदिशेषोच्चराशिके कारके बल संयुक्ते मातुर दीर्घायुरादिशेत। अब चतुर्थ भावबाट हामीले सुखको त कुरा गर्छौँ, विशेष त आमाको भाव पनि चतुर्थ भाव मानिन्छ, किनभने हामीलाई सुख दिने भनेकै आमा हो भनेर बताइन्छ नि। विशेष त हामीलाई ममताको खानी भनेर आमालाई मानिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिले सर्वप्रथम सुखको महसुस आमाको काखबाट नै सुरु गर्छ। उसको लागि घर भनेकै र उसको लागि विभिन्न प्रकारको चाहिँ आरामदायी चाहिँ ओछ्यान भनेकै आमाको काख हुने गर्दछ। त्यसले गर्दा चतुर्थ भावबाट आमा हेरिन्छ। अब यदि चतुर्थ भावमा मातृस्थाने शुभयुक्ति, यदि यहाँ शुभ स्थिति छ, ग्रह शुभ ग्रह बसेको छ, शुभयुक्ति मातृस्थाने शुभयुक्ति, माताको स्थानमा यदि शुभ ग्रह बसेको छ शुभयुक्ति, तदिशे भनेको माताको भावको स्वामी ग्रह चाहिँ स्वच्छ राशि यदि उच्च राशिमा गएर बसेको छ, हेर्नुहोस् है, यहाँ शुभ ग्रह आएर बस्नु पर्यो र यहाँको मालिक ग्रह चाहिँ उच्चको भएर बस्नु पर्यो। कारके बल संयुक्ति, आमाको कारक ग्रह कुन हो? चन्द्रमा हो। र चन्द्रमा पनि कुनै बल संयुक्त भनेको यदि शुक्ल पक्षको छ र विशेष त कुनै शुभ ग्रहको साथमा बसेको छ अथवा शुभ भावमा बसेको छ, केन्द्र र त्रिकोणमा यदि चन्द्रमा बसेको छ, माताको भावमा शुभ ग्रह बसेको हुनु पर्यो र माताको भावको स्वामी ग्रह चाहिँ नि उच्च राशिमा गएर बसेको हुनु पर्यो र विशेष त चन्द्रमा चाहिँ बलवान हुनु पर्यो। माताको आयु चाहिँ अत्यन्त लामो आयु हुन्छ, अत्यन्त दीर्घायु हुने गर्दछन्। त्यस्तो जातकको आमा पनि अत्यन्त दीर्घायु हुने गर्दछन्। अब अर्को श्लोकले बताउँछ सुखे रवियुते मन्दे चन्द्रे भाग्यगते सति लाभस्थानगते भौमो गो महिष्यादि लाभकृत। अब हामीलाई विशेष त विभिन्न वन्यजन्तु, घरपालुवा वन्यजन्तुहरू पनि वन्यजन्तुको लाभ हुन्छ कि हुँदैन भन्ने कुरा पनि चतुर्थ भावबाटै हेरिने गरिन्छ। त्यसले गर्दा विशेष त सुखे रवियुते मन्दे, सुखे भनेको चतुर्थ भावमा, रवियुते भनेको सूर्यको साथमा यदि मन्दे भनेको शनि ग्रह बसेको छ है। चतुर्थ भावमा सूर्यको साथमा शनि ग्रह युतिमा बसेको छ र चन्द्रमा विशेष त भाग्यगते भनेको भाग्य भावमा गएर चन्द्रमा गएर बसेको छ र विशेष गरेर लाभस्थानगते भौमो भनेको यो एकादश भावमा गएर यदि मङ्गल बसेको छ भने भाग्य भावमा चन्द्रमा, एकादश भावमा मङ्गल र सूर्य र शनि यदि चतुर्थ भावमा छ भने त्यो व्यक्ति श्रेष्ठ पशुपालक, श्रेष्ठ चाहिँ नि एक प्रकारको हात्ती घोडा भनेर बताइएको छ। त्यसले गर्दा धेरै जनावरहरू पाल्ने खालको, गोठहरू पाल्ने खालको व्यक्तिको कुण्डलीमा यो खालको चाहिँ नि कन्जक्सन देख्ने गरिन्छ, यो खालको चाहिँ नि स्थिति देख्ने गरिन्छ, प्लेसमेन्ट देख्ने गरिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ व्यक्ति चाहिँ अत्यन्त घरपालुवा जनावरहरू पनि पालेर त्यो व्यक्तिले चाहिँ ठुलो उपलब्धि प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। त्यसले गर्दा विशेष त चतुर्थ भावमा शुभ ग्रह बस्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। चतुर्थ भावको स्वामी केन्द्र र त्रिकोणमा गएर बस्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। चतुर्थ भावको स्वामीले विशेष त शुभ ग्रहको दृष्टि युति प्राप्त गर्नु अथवा चतुर्थ भावमा चाहिँ कुनै शुभ ग्रहले दृष्टि दिनु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। चाहे त्यो घरको लागि होस्, चाहे गाडी घोडाहरूको लागि होस्, चाहे चाहिँ व्यक्तिको मानसिक स्थितिको लागि होस्। यदि चतुर्थ भावमा पापी ग्रहहरू छन् अथवा चतुर्थ भावमा को स्वामी चाहिँ यदि त्रिषडायमा गएर बसेको छ अथवा 6, 8, 12 मा गएर बसेको छ भने व्यक्तिलाई चाहिँ मानसिक रूपमा होस् अथवा व्यक्तिलाई चाहिँ घरको सुख प्राप्त हुन चाहिँ अत्यन्त कठिनाइको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष सुख स्थानको बारेमा, घरको बारेमा विशेष त हामीले चर्चा गऱ्यौँ। यदि हजुरलाई आजको भिडियोबाट ज्योतिष सिक्नको लागि केही न केही सहयोग मिल्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी विशेष त पञ्चम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।